चडक वाण पाता मेलालाई सफल पार्नको लागि आउनुहुने सम्पूर्ण दर्शक, कार्यक्रममा सहभागी व्यक्ति, समाजसेवी विद्वत दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूमा यस मेलाको अवसरमा हार्दिक शुभकामना। हामी नेपालमा 60 प्रकारका आदिवासी जनजातिहरू 1 लाखदेखि लिएर 100सम्म भएका जनजाति आज सन्थाल समाजको अस्तित्व, अस्मिता, पहिचान, मूल्य, मान्यता र संस्कार संस्कृतिसँग जोडिएको एक चडक वाण मेला यदाकदा हराएको अवस्था र आज त्यसलाई पुनर् यो समाजलाई सजग र जागरुक गराउँदै अगाडि बढाउनेको लागि यहाँ हिँड्नुहुने सन्थाल समाज र अन्य आदिवासी समाज यस कार्यक्रममा हामीले आफ्नो परम्परालाई बचाउनुपर्छ। हाम्रो म राई सुङ्नीमा पारुहाङ, हाम्रो भाषामा यही सन्थाल भाषामा माराङ्गुरु, यही लिम्बू भाषामा युवासाम थेमासाम, सबैले बुझ्दाखेरि शिव पार्वती, शिव पार्वतीको तपोभूमि, देवताहरूको पनि महादेव, यसमा आस्था राख्नुहुने सम्पूर्ण समाजप्रति र यस संस्कारसँग जोडिएर बस्नुहुने सम्पूर्ण समाजप्रति हामीले अगाडि लुकेकाहरू, छिपेका संस्कृति, कला, परम्परा त्यस्ताहरूलाई हामीले अगाडि ल्याउनै पर्छ। यो ठुलो प्रयास हो। जनजाति समाजको अस्तित्वसँग, संस्कारसँग, परम्परासँग, पूज्य देवतासँग जोडिएको चिज आज मैले पनि यो अनुभूति गरिरहेको छु, मैले देखेको थिएन। आज सन्थाल समाज नेपालमा विशेष गरेर झापा, मोरङ, सुनसरी क्षेत्रमा बसोबास गर्ने, भारतमा नेपालमा सङ्ख्या थोरै छ, 50,000 हुँदै हुँदै अहिले 60,000को जनसङ्ख्यामा अवस्थित सन्थाल समाज, तर भारतमा दोस्रो स्थानमा छ। 1 करोड सङ्ख्या छ भारतमा, ठुलो सङ्ख्या छ।
जय श्रीराम यार, के छ? कतिखेर आएको? ठिक छ सर।
आफ्नो यो परम्परालाई बचाउनका लागि हामी सबैले लाग्नुपर्छ। यो संस्कार, यो पूजा पद्धति भिन्न भिन्न प्रकारको आज जनजाति आदिवासीहरूमा मूल संस्कार, मूल परम्परा, मूल कुलमा आक्रमण भएको अवस्था पनि छ। आज तपाईहरुलाई थाहा छ छैन, आफ्नो संस्कार छोड्ने जाति 60वटा आदिवासी जनजातिमा पहिलो जाति चेपाङ हो संस्कार छोड्ने, जो 80,000 जनसङ्ख्या छ। र दोस्रो नम्बरमा आफ्नो संस्कार छोड्दै गरेको समाज सन्थाल पर्छ, जो 60,000 जनसङ्ख्या छ। तेस्रो नम्बरमा राई जाति छ, जो 6.5 लाख जनसङ्ख्या छ, आफ्नो संस्कार छोड्दैछन्। चौथो नम्बरमा 16 लाख तामाङहरू छ। 16 लाख तामाङमा 15 लाख तामाङ मात्रै आफ्नो बुद्ध संस्कारमा छ, अर्को इसाई संस्कारमा गइसकेको छ। यो आफ्नो संस्कार संस्कृति बचाउनको लागि पनि यो खाले मेला, यो खाले जनजागरण आवश्यक छ। नत्र भने हामी खालि सन्थाल मात्रै रहन्छौँ, राई मात्रै रहन्छौँ। हामीले कल्चर र संस्कृति परम्परासँग हामी जोडिएर रह्यौँ भने मात्रै हाम्रो चिज, हाम्रो पुरानो परम्परालाई बचाउन सक्छौँ। म जनजाति कल्याण आश्रममा 21 वर्षदेखि कार्य गर्दै गर्दाखेरि आज राज्यबाट पाउने विशेष सुविधाहरू छ। सीमान्तकृत जनजातिहरू, यो जनजातिहरू कतिखेरसम्म त्यो सुविधा राज्यबाट पाउन सक्ने हामीले भन्दैछौँ। जबसम्म आफ्नो संस्कार, आफ्नो परम्परा, आफ्नो कुल, आफ्नो पूजा पद्धति, आफ्नो भाषा, वेशभूषा, आफ्नो पाककलामा जबसम्म रहन्छन् तब मात्रै राज्यले दिने सुविधा पाउनुपर्छ। जसले आफ्नो सारा चिज छोडेर मुलुक बाहिरको संस्कारमा जान्छन् भने राज्यले पाउने सुविधा पाउनु हुँदैन। त्योलाई चाहिँ स्थानीय सरकार, प्रान्तीय सरकार र राष्ट्रको केन्द्र सरकारले आउने यदि विधान संशोधन हुन्छ भने पनि यो गरिनुपर्छ। जो जनजाति आदिवासीहरूको संस्कारमा रहेका छन् त्यो रहेकोले मात्रै पाउनुपर्छ। जो संस्कार छोडेर बाइबलतिर गए, अरूतिर गए भने राज्यले पाउने सुविधा पाउनु हुँदैन है, हामी भनिराखेका छौँ। आज यसो नहुने हो भने चेपाङ सिद्धिँदैछ। सन्थालको बिचमा हामीले सघन काम गऱ्यौँ जनजाति कल्याण आश्रमले, आज केही बचेको अवस्था छ। आज झापामा गयो, गाउँ गाउँमा सन्थालहरू आफ्नो परम्परा माराङ्गुरुलाई छोडिराखेका छन्, जाइथार मादिसानलाई त्यागिराखेका छन्। यो त्याग्नु भनेको सन्थालको अस्तित्व मेटाउनु हो नि त। यो अस्तित्व र अस्मिता मेटाउनु हुन्न, हामी सबैले लाग्नुपर्छ। जबसम्म सन्थाल रहन्छौँ, जबसम्म माझी थान जाहेर थान रहन्छ, जबसम्म माराङ्गुरुको साथमा रहन्छौँ तब मात्रै सन्थाल रहन्छ, नत्र भने सन्थाल रहँदैन। ठाकुर बरुवाणी चाँदपुरिया र राजवंशीमा जबसम्म रहन्छ तब फेरि ताजपुरिया र के अरे राजवंशी पनि रहन्छ। सुम्नीमा पारुहाङ जबसम्म राईमा रहन्छ, युवा सामथेमासम्म जबसम्म लिम्बूहरूमा रहन्छ तब मात्र त्यो लिम्बू त्यो राई भन्न सकिन्छ। त्यसैले हामी सबै आदिवासी जनजाति विशेष गरेर शिवको सन्तान, शिवको अस्तित्व र शिवको जुन महिमा, जुन वैज्ञानिक पद्धति छ यसलाई हामीले छोड्नु हुँदैन। त्यो भएको हुनाले धेरै खुसी लागेको छ। अझ व्यापक हामीले चाहिँ छिमेकी देशहरूबाट पनि यो चिजलाई यहाँ हामी यस्तो गर्दैछौँ भन्ने अनुभूत उहाँ त छँदैछ, तर हामीले यो कुरो गर्दै रहँदाखेरि अन्य जनजाति आदिवासी समुदायलाई पनि प्रोत्साहन मिल्नेछ र मिल्दै जाओस्। यहाँ यो भव्यताको साथमा हामी यस्तो चर्को घाममा पनि आएका छौँ, यो खुसीको कुरो हो। यो हामीले यो कामलाई अगाडि बढाउँदै लैजाउँ र अघिल्लो साल अझ भव्य सभ्य रूपमा चाहिँ हामीले यो कार्यक्रमलाई मनाउँ र आज यो अवस्थामा छौँ, अर्कोचोटि अझ भव्य अवस्थामा रहोस् भन्ने शुभकामनाका साथ यहीँ मन्तव्य अन्त्य गर्दछु। धन्यवाद।